मान्नुहोस् तपाईँको प्रेमिकाको फोटो तपाईँले निकाल्नुभयो र यसो हेर्नुभयो, उनलाई हेर्नुभयो, कान हेर्नुभयो, नाक हेर्नुभयो, हेर्दा हेर्दै के हुन्छ त? त्यो फोटो गायब हुन्छ र त्यो फोटो मार्फत तपाईँ कहाँ पुग्नुहुन्छ? उनीसँग बिताएका क्षणहरूमा पुग्नुहुन्छ अथवा उनीसँग बिताउने क्षणहरूमा पुग्नुहुन्छ। तपाईँ कल्पना गर्न थाल्नुहुन्छ, उनीसँगै हुन थाल्नुहुन्छ। तपाईँको मन परेको व्यक्तिसँग तपाईँ नजिक भए जस्तो अनुभूति केले दिलायो त? त्यो फोटोले दिलायो। त्यो फोटो तपाईँले हेरेको हो त? फोटो हेर्नुको अर्थ के हो त? तपाईँ तपाईँको प्रेमीसम्म अथवा प्रेमिकासम्म पुग्नु हो, तपाईँको देवतासम्म पुग्नु हो अथवा तपाईँको आस्था गरेको व्यक्तिसम्म पुग्नु हो कि होइन? त्यसको सुरुवात कहाँबाट भयो त? फोटोबाट। यसैले हरेक मूर्तिहरू, हरेक चित्रहरू, हरेक तस्बिरहरू हामीले जहाँ लक्ष्य गरेका छौँ, जोसँग भेट्न खोजिरहेका छौँ, जसप्रति आस्थाभाव प्रकट गर्न खोजिरहेका छौँ, त्यहाँसम्म पुग्ने प्रस्थान बिन्दुहरू रहेछन्। यहाँ को पुजारी छैन? हामीले मूर्तिमा पूजा गर्ने व्यक्तिलाई मात्रै पुजारी भनिरहेका छौँ। हामी सबै पुजारी हो नि। कोही कसैको पुजारी, प्रेमी प्रेमिकाको पुजारी, प्रेमिका प्रेमीको पुजारी, होइन? नेता जनताको पुजारी। नेताले जनताको पूजा गर्दैनन् र? पूजा गर्ने मान्छे को छैन? माओवादीहरू माओका पुजारी, मार्क्सवादीहरू मार्क्सका पुजारी, कृष्णवादीहरू कृष्णका पुजारी। को पुजारी छैन र? पुजारी भनेको त्यो जसले आफूलाई विश्वास लागेको, श्रद्धा लागेको, श्रद्धेय व्यक्तिको पूजा गर्दछ। हामीले वर्षौंदेखि मूर्तिहरूमा पूजा गर्दै आएका छौँ। हाम्रा थुप्रै देवी देवताहरू हुनुहुन्छ र उहाँहरूका मूर्तिहरू छन्, विभिन्न तस्बिरहरू छन्। ती तस्बिरहरूमा, विभिन्न प्रतीकहरूमा, मूर्तिहरूमा हामीले आफ्नो आस्थालाई अभिव्यक्त गर्दै आइरहेका छौँ। तर यसैबीच यो मूर्तिमा पूजा गर्ने चलन ठिक होइन। वास्तवमा मूर्तिमा दुध चढाएर अथवा मूर्तिमा पूजा गरेर के हुन्छ? मूर्ति त बोल्दैन। यसैले मूर्ति पूजा खासमा एउटा ढोङ हो, एउटा आडम्बर हो भनेर पनि यसलाई व्याख्या गर्ने गरिन्छ। खासमा के हो त यसको विज्ञान? यसलाई किन चाहिँ यो प्रचलनमा ल्याइयो होला? किन सयौं वर्षदेखि, हजारौं वर्षदेखि मूर्तिको पूजा गर्दै आइएको होला? आउनुहोस् यही विषयमा कुराकानी गरौँ। अध्ययन गर्दै जाँदा, बुझ्दै जाँदा के बोध भयो भने मान्छेले जुन मन पाएको छ, हाम्रो जुन मन छ, यो मन चाहिँ कुनै न कुनै वस्तुमा टिक्न चाहन्छ, कुनै न कुनै वस्तुमा रहन चाहन्छ। हरेक व्यक्तिले एउटा बिम्ब बनाइरहेको हुन्छ। हरेक चिजहरू हाम्रा स्मृतिहरू, हाम्रा आस्थाहरू, हाम्रा श्रद्धाहरू देखिने चिजमा केन्द्रित हुन चाहँदा रहेछन्। हामीले नदेखिने चिजलाई कहिले पनि स्मृतिमा राख्न सक्दैनौँ। सक्छौँ त? हाम्रा जति पनि स्मृतिहरू छन्, सम्झनाहरू छन्, ती प्रत्येक सम्झनाहरूका चित्रहरू छन्, हो कि होइन? हामीसँग यस्ता चित्रहरू छन् हाम्रो मस्तिष्कमा। कुनै चित्रहरू हाम्रो बाल्यकालका छन्, बाल्यकालमा हामीले बिताएका क्षणहरू हाम्रो चित्र बनेर बसेका छन् मस्तिष्कमा। कतिपय मित्रहरूसँगका चित्रहरू छन् हाम्रो मस्तिष्कमा। जन्मभूमिका स्मृतिहरू हुन सक्छन्। आफ्ना विभिन्न खालका अनुभूतिहरू, देखेका भोगेका चिजहरू, वस्तुहरू, व्यक्तिहरूका चित्रहरू हाम्रो मस्तिष्कमा छन्। अथवा हाम्रो मस्तिष्कमा जे जति चाहिँ स्मृतिहरू छन्, जे जति सम्झनाहरू छन्, ती सबैका कुनै न कुनै चित्रहरू छन्। हामीसँग यदि कुनै पनि सम्झना छैन भने चित्र नभएका चिजहरूको सम्झना छैन। हामीले जसलाई चित्र बनाउन सकेनौँ, मूर्ति बनाउन सकेनौँ, ती चिजहरू हाम्रो दिमागमा रहन पनि सकेनन्, बस्न पनि सकेनन्। यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने हाम्रो विचार, हाम्रो स्मृति, हाम्रो भावना कुनै एउटा मूर्त वस्तुमा टिक्दो रहेछ, त्यसको विज्ञान रहेछ। कुनै स्मृति चित्र बिना टिक्न सक्दो रहेनछ। अब मूर्तिको बारेमा कुराकानी गरौँ। हरेक बच्चाहरूलाई तपाईँले पढाउनु पर्यो, सिकाउनु पर्यो, सम्झाउनु पर्यो भने कुनै न कुनै दृश्यको सहारा लिनुहुन्छ। सानो बच्चा जसले हिमाल देखेको छैन, अब हिमालको बारेमा तपाईँले पढाउनु पर्यो भने के को सहारा लिनुहुन्छ? बरफको सहारा लिनुहुन्छ।
बरफ एउटा बिम्ब हो, त्यो चित्र हो। बरफ पनि देखाउनु भएन भने तपाईँले त्यत्तिकै बोलेर भनेर मात्रै बच्चाहरूले आफ्नो मस्तिष्कमा हिमालको चित्र बनाउन सक्दैनन्, हिमाललाई बुझ्न सक्दैनन्, राख्न सक्दैनन्। मान्छेले कतिखेर आफ्नो कुरा बुझ्दो रहेछ त भन्दाखेरिमा जति बेला उसले कुनै पनि विषयलाई, भनिएका कुनै पनि चिजलाई चित्र बनाएर मस्तिष्कमा राख्न सक्दैन, त्यो कुरालाई उसले बुझ्दा पनि बुझ्दैन। भनेपछि साना बालबालिकाहरू उनीहरूको भावनात्मक रूपमा उनीहरूले चाहिँ मूर्ति मार्फत कुराहरू सम्झन्छन्। जस्तो साना बच्चा बच्चीहरूलाई के चाहिन्छ? खेलौना चाहिन्छ। ती खेलौना हुन् नि, हेर्नुहोस् त, हाम्रो जीवन मूर्तिबाटै सुरु हुन्छ। हाम्रा बाबु नानी, हाम्रा छोराछोरीहरूसँग भएका प्रत्येक खेलौनाहरू ती मूर्ति हुन्, होइन? बच्चा बच्चीको खेलौनाले के के कुरालाई प्रकट गर्छन् भन्नुहोस् त? कुनै बाघको मूर्ति हुन्छ, त्यहाँ खेलौना हुन्छ, कुनै कुकुरको खेलौना हुन्छ, कुनै चराचुरुङ्गीको चाहिँ खेलौना हुन्छ, कुनै बच्चा बच्चीको खेलौना हुन्छ। उसलाई त्यो चित्र हो, त्यो बिम्ब हो। त्यो बिम्बको माध्यमले उसले बाघ चिन्छ, भालु चिन्छ, होइन, चराचुरुङ्गीहरू चिन्दछ, कुकुर बिरालाहरू चिन्दछ, अनि दाजुभाइ दिदीबहिनी चिन्दछ, बालबालिका चिन्दछ, घर परिवार चिन्दछ। त्यो पुतली मार्फत उसले धेरै कुराहरू चिन्दछ, ती डल्सहरू मार्फत भनौँ, ती खेलौनाहरू मार्फत। भनेको खेलौना त ती बच्चाहरूको पछि छुटिहाल्छ नि, पछिसम्म ती खेलौनालाई लिएर त बस्दैनन्। तर उनीहरू चाहिँ के छ भने मूर्त बिना टिक्न सक्दैनन्। मूर्तलाई आधार बनाएर उनीहरूले अमूर्तको बोध गर्दछन्। यसैले उनीहरूलाई त्यो खेलौना चाहियो। अब हाम्रो धर्ममा मूर्ति पूजाको विधान कसरी गरियो त, किन, यसको विज्ञान के छ त, यसको बारेमा चिन्तन गरौँ। हामीले हाम्रो धर्मशास्त्रहरूमा विभिन्न देवी देवताका बारेमा सुनेका छौँ, पढेका छौँ, बुझेका छौँ। देवीका देवताका कृष्ण, शिव, होइन, त्यसपछि ब्रह्मा, विष्णु, महेश, हनुमान, देवी सरस्वती आदि इत्यादि, गणेश, विभिन्न खालका व्यक्तिका देवी देवताका चरित्रहरू सुनेका छौँ। त्यही अनुसार हाम्रो दिमागमा हामीले एउटा एउटा चित्र बनाएका छौँ। अब त्यो चित्र पनि कसरी हामीले बुझ्यौँ त भन्दा हामीलाई कृष्ण भनेर जुन चित्र देखाइयो त्यसका आधारमा हाम्रो मनले कृष्णलाई ग्रहण गर्यो। अब यो बनाइएकै सही, यी चित्रहरू भगवान कृष्णका ठ्याक्कै त्यस्तै हुन्छन् भन्ने त छैन नि। एउटै कृष्णका पनि धेरै चित्रहरू छन्, धेरै मूर्तिहरू छन् नि, होइन? कारिगरले, कलाकारले, मूर्तिकारले कस्तो चित्र बनायो, कस्तो ढङ्गले बनायो, त्यस्तै मूर्तिलाई, चित्रलाई हामीले स्वीकार गर्ने हो। यो किन भयो त? व्यक्तिका फरक फरक अनुमानहरूलाई मूर्तिमा उतार्ने हुनाले मूर्तिहरू पनि फरक फरक हुने हुन्। तर मूर्ति त हुन् नि, धेरै कुरा त मिल्छ नि, होइन? स्वरूप नमिले पनि, अनुहार ठ्याक्कै नमिले पनि कृष्ण, बाँसुरी, राधा, गौ आदि इत्यादि त मिल्छन्। भन्न खोजेको अब हामीले सुनेका कथाहरूलाई स्मरण गर्नको लागि कृष्ण भन्ने बित्तिकै दिमागमा एउटा चित्र आओस् भन्नका लागि कृष्णको मूर्ति पूजनको विधान गरियो। हावामा गफ गरेर त भएन, केही कुरा पनि नदेखिकन मान्छेले कसरी कृष्णलाई स्वीकार गर्ने, कसरी रामलाई स्वीकार गर्ने, कसरी गणेशलाई स्वीकार गर्ने, कसरी अल्लाहलाई स्वीकार गर्ने, कसरी जिससलाई स्वीकार गर्ने। अब जिससको पनि मूर्ति छ। जिसस भन्ने बित्तिकै हरेक व्यक्तिको दिमागमा कस्तो चित्र आउँछ? क्रुसमा टाँगिएको, होइन, हातमा खुट्टामा किला ठोकिएको चित्र आउँछ नि। भन्न खोजेको समाजमै समाज हरेक व्यक्तिको मन चित्र बिना टिक्न सक्दैन। चित्रको माध्यमले, मूर्तिको माध्यमले ऊ अमूर्तको दिशातिर जान सक्छ। यसैले अमूर्तलाई बुझ्नको लागि एउटा ठोस चिज आवश्यक छ, देखिने चिज आवश्यक छ, त्यसको नाम नै मूर्ति हो। यसैले मान्छेको मनले नै खोजेको विषय भएको हुनाले मूर्ति हरेक धर्म, हरेक संस्कार र संस्कृतिको एउटा अभिन्न विषय बनेको हो। जस्तो अब यो मूर्ति हाम्रो धर्म ग्रन्थमा मात्रै होइन, हिन्दूहरूले मात्रै मूर्ति पूजा गर्ने भन्ने छ र छैन नि। मूर्ति पूजा गर्न हुन्न भन्नेहरूले पनि त मूर्ति पूजा गरिरहेको हामी देख्छौँ, देख्दैनौँ र? कसले मूर्तिको पूजा गरेको छैन? मान्नु सबैभन्दा धेरै मूर्तिको पूजा गर्न हुन्न भनेर कसले भनेका छन्? वामपन्थीहरूले, कम्युनिस्टहरूले। त्यसो भएदेखि कम्युनिस्टहरूले पनि विभिन्न मूर्ति बनाएका छन् नि, छैनन्? कतै लेनिनको मूर्ति बनेको छ, कतै माओको मूर्ति बनेको छ, कतै स्टालिनको मूर्ति बनेको छ, कतै मार्क्सको मूर्ति बनेको छ। हेर्नुहोस् त, सबैले कम्युनिस्टहरू, सदस्यहरू, वामपन्थी विचारधाराका मानिसहरू सबैले गएर माला अबिर कहाँ अर्पण गर्छन्? लेनिनको मूर्तिमा, त्यसपछि माओको मूर्तिमा, विभिन्न खालका मूर्ति। भगवान गौतम बुद्धले पनि हैन, अथवा बुद्धका चाहिँ उपासकहरूले पनि मूर्तिको चाहिँ कतिपय सन्दर्भमा मूर्ति चाहिँदैन भन्नुहुन्छ, तर बुद्धका मूर्ति पनि त बनेका छन् नि संसारभरि, हैन। भन्न खोजेको हामीले मूर्ति पूजाको विरोध गरे पनि हाम्रो व्यवहारले चाहिँ मूर्ति पूजाको पुरा समर्थन गरेको छ, किनभने हाम्रो मन मूर्ति बिना टिक्नै सक्दैन। अब कसलाई हाम्रो आस्थाको केन्द्र, हामीले जसलाई विश्वास मानेका छौँ, जसलाई आफ्नो आस्था प्रकट गरेका छौँ, त्यसप्रति केही न केही आस्था भाव प्रकट होस् भन्नका निमित्त नै मूर्तिको व्यवस्था गरिन्छ। मार्क्सवाद मलाई खुब मन पर्यो अरे, ल मान्नुहोस्। अब मार्क्स कस्ता थिए त भन्ने कुरा त आउनु पर्यो नि। मार्क्सको तस्बिरको आधारमा यदि मलाई मार्क्सप्रति श्रद्धा भाव व्यक्त गर्न मन लाग्यो भने म मार्क्सको मूर्तिमा जान्छु र फुल, अक्षता, अबिर के के चढाउनु पर्ने हो मैले चढाउने चिज चढाउँछु। भनेपछि मूर्तिको पूजा गर्ने हैन, मूर्तिको पूजा गर्ने कम्युनिस्टहरूले पनि मूर्तिलाई अस्वीकार गर्न सकेनन्। उनीहरूका सबैभन्दा धेरै मूर्तिहरू संसारमा बनेका छन्, संसारभरि, हैन, बुद्धका मूर्तिहरू बनेका छन्। कसको मूर्ति बनेको छैन त नि? सबैको मूर्ति बनेको छ। हरेक देशको पनि मूर्ति छ। नक्सा पनि एउटा अ काइन्ड अफ स्ट्याचु, एउटा चाहिँ मूर्ति त हो नि, हैन र? यसैले झन्डा पनि मूर्तिको प्रतिनिधित्व गर्दछ। झन्डाले पनि हरेक देशका झन्डाहरू छन्। त्यो झन्डा केवल झन्डा होइन, त्यो कागज मात्रै होइन अथवा त्यो कपडा मात्रै होइन, त्यहाँ व्यक्तिको आस्था छ, श्रद्धा छ, देशको चाहिँ पहिचान छ। यसैले हरेक मूर्तिहरू, हरेक चित्रहरू व्यक्तिका आस्था र चाहिँ विश्वासका पहिचानहरू हुन्, बिम्बहरू हुन्। यसैले मान्छेले अमूर्तलाई स्वीकार गर्नको लागि मूर्तको सहारा लिने हो। खासमा मूर्ति पूजाको खास अर्थ पनि मूर्ति नै पूजा गर्नु चाहिँ होइन। फेरि मूर्तिको मात्रै पूजा गर्नु नै मूर्ति पूजाको अर्थ होइन। त्यो मूर्ति मार्फत उसले जे को आशा अपेक्षा गरेको छ त्यहाँसम्म पुग्नको लागि मूर्तिमा उसले गएर आफ्नो चित्तलाई टिकाउने हो। सुरुमा त चित्त टिक्नको लागि त कुनै एउटा वस्तु चाहिएन। हेर्नुहोस्, मूर्ति बिना ध्यानै हुँदैन। यसैले मूर्ति ध्यान साधनाको अर्को प्रस्थान बिन्दु पनि हो। जस्तो तपाईँ हामीले कहिलेकाहीँ ध्यानमा बसौँ भन्न खोज्यौँ भने केही न केहीको सहारा लिनुपर्छ कि पर्दैन? पर्छ नि। र कृष्णको ध्यान गर्नु पर्यो भनेर हामी यसरी बस्यो भने कृष्णको मूर्ति जस्तो देखेका छौँ हामीले, त्यो मूर्ति दिमागमा सबभन्दा पहिला आउँछ र त्यही मूर्तिको चिन्तन गर्छौँ। भोलि कार्ल मार्क्सको बारेमा चिन्तन गरौँ, कार्ल मार्क्सका विचारहरूको ध्यान गरौँ भन्नु पर्यो भने कार्ल मार्क्सको मूर्ति हामीले जस्तो देख्यौँ, उहाँको फोटो जस्तो देख्यौँ, हामीले त्यही फोटोको ध्यान गर्ने हो। त्यो फोटोको ध्यान मार्फत उहाँका विचारहरूसम्म पुग्ने हो। खास फोटोलाई नै हामीले टार्गेट गरेको त होइन नि। कृष्णको पूजा गर्ने मान्छेले पनि कृष्णको मूर्तिमा फुल अक्षता चढाउनुको अर्थ उनका विचारहरूलाई आफ्नो जीवनमा स्वीकार गर्नु हो। मूर्तिमा दुध, फुल, अक्षता, दुबो आदि इत्यादि दक्षिणा चढाउने हरेक मूर्ति पूजकले त्यो मूर्ति मार्फत उसको आराध्य, उसको निष्ठाको केन्द्र, उसको चाहिँ विश्वासको आस्थाको केन्द्रसम्म पुग्ने प्रयास गरेको हुँदो रहेछ। हामीले जुन साध्य बनाएका छौँ, हाम्रो जुन लक्ष्य बनाएका छौँ, त्यो लक्ष्यसम्म पुग्नका लागि सबैभन्दा सुरुमा हरेक व्यक्तिलाई के चाहिँदो रहेछ त? चित्र चाहिँदो रहेछ, बिम्ब चाहिँदो रहेछ, मूर्ति चाहिँदो रहेछ। यसैले मूर्तिको विधान गरिएको रहेछ। हाम्रा पूर्वजहरू कति वैज्ञानिक रहेछन् जसले मूर्ति पूजाको विधान गरे। मूर्तिको विरोध गर्ने मान्छेहरूले पनि मूर्तिको त व्यवहार पूजा गरेकै छन्, कसले गरेको छैन? को छ मूर्तिविहीन भन्नुहोस् त? हामी सबै मूर्ति पूजक हौँ, तर हामी सबै मूर्ति पूजक होइनौँ। यो दुईटा विरोधाभास कुरा मैले भने। हामी सबै मूर्ति पूजक हौँ, तर हामी कोही पनि मूर्ति पूजक होइनौँ। हामी सुरुमा मूर्ति पूजक हौँ र अन्तिममा हामी हाम्रो आस्थालाई प्रकट गर्ने, आस्था व्यक्त गर्ने व्यक्ति हौँ, होइन? हामी जसलाई पूजा गर्छौँ, जुन मन्दिरमा गएर, मूर्तिमा गएर हामीले आफ्नो चाहिँ फुल, अक्षता, दुबो चढाउँछौँ, त्यो आस्था त्यो व्यक्तिको, त्यही देवताको, त्यो चाहिँ व्यक्तिको विचारसम्म पुग्ने प्रयास गरिरहेका हुन्छौँ। यसैले हाम्रा चित्रहरू, हाम्रा बिम्बहरू, हाम्रा मूर्तिहरू, हामीले आशा अपेक्षा गरेको, हामीले पूजा गर्न लायक मानेको, हामीले श्रद्धा र विश्वास व्यक्त गर्न लायक मानेको देवी देवता वा सो सम्मानका व्यक्तिहरूलाई प्राप्त गर्नु हो, उहाँहरूसम्म पुग्नु हो। यो ठुलो विज्ञान रहेछ। मूर्तिको सन्दर्भमा कुरा गर्दा अर्को एउटा सानो सन्दर्भ पनि यहाँहरूका बिचमा मलाई प्रस्तुत गर्न मन लाग्यो। कहिलेकाहीँ हामीले एकदमै मन परेको मान्छेको फोटो गोजीमा राख्छौँ नि, पर्समा राख्ने गर्छौँ नि। तपाईँको एकदमै मनपर्ने एकजना प्रेमिका हुनुहुन्थ्यो ल मान्नुहोस्, अथवा प्रेमी हुनुहुन्थ्यो, उहाँको फोटो तपाईँसँग थियो, तपाईँले गोजीमा राख्नुभयो। किन राख्नुभयो त्यो फोटो तपाईँको गोजीमा अथवा तपाईँको पर्समा? किनभने त्यो तपाईँले मन पराएको व्यक्ति सधैँ तपाईँसँग नहुन सक्छ। ऊ नहुँदाखेरिमा उसलाई हेर्नका लागि हो कि होइन? अवश्य। ल मान्नुहोस्, तपाईँले जसको फोटोलाई आफ्नो गोजीमा राख्नुभएको छ अथवा आफ्नो पर्समा राख्नुभएको छ, त्यो व्यक्ति अहिले छैन, ऊ विदेश गयो, ऊ कतै गयो, धेरै टाढा, जसलाई तपाईँले भेट्न सक्नुहुन्न अहिले चाहेर पनि, जोसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्न, तर उसको सम्झना त तपाईँसँग छ नि। अब त्यो सम्झनालाई ताजा गर्नको निमित्त, उसँगै बसेर कुराकानी गरेको गर्नका निमित्त, गरेको अनुभूति गर्नका निमित्त तपाईँ के गर्नुहुन्छ? गोजीबाट फोटो निकाल्नुहुन्छ र हेर्नुहुन्छ। मान्नुहोस् तपाईँको प्रेमिकाको फोटो तपाईँले निकाल्नुभयो र यसो हेर्नुभयो, उनलाई हेर्नुभयो, कान हेर्नुभयो, नाक हेर्नुभयो, हेर्दा हेर्दै के हुन्छ त? त्यो फोटो गायब हुन्छ र त्यो फोटो मार्फत तपाईँ कहाँ पुग्नुहुन्छ? उनीसँग बिताएका क्षणहरूमा पुग्नुहुन्छ अथवा उनीसँग बिताउने क्षणहरूमा पुग्नुहुन्छ। तपाईँ कल्पना गर्न थाल्नुहुन्छ, उनीसँगै हुन थाल्नुहुन्छ। तपाईँको मन परेको व्यक्तिसँग तपाईँ नजिक भए जस्तो अनुभूति केले दिलायो त? त्यो फोटोले दिलायो। त्यो फोटो तपाईँले हेरेको हो त? फोटो हेर्नुको अर्थ के हो त? तपाईँ तपाईँको प्रेमीसम्म अथवा प्रेमिकासम्म पुग्नु हो, तपाईँको देवतासम्म पुग्नु हो, अथवा तपाईँको आस्था गरेको व्यक्तिसम्म पुग्नु हो कि होइन? त्यसको सुरुवात कहाँबाट भयो त? फोटोबाट भयो। यसैले हरेक मूर्तिहरू, हरेक चित्रहरू, हरेक तस्बिरहरू हामीले जहाँ लक्ष्य गरेका छौँ, जोसँग भेट्न खोजिरहेका छौँ, जसप्रति आस्थाभाव प्रकट गर्न खोजिरहेका छौँ, त्यहाँसम्म पुग्ने प्रस्थान बिन्दुहरू रहेछन्। यसैले तिमी मूर्ति पूजा गर्ने त होइन अवश्य, तिमीले त व्यक्तिको विचार भावनाको नै पूजा गर्ने हो। यहाँ को पुजारी छैन? हामीले मूर्तिमा पूजा गर्ने व्यक्तिलाई मात्रै पुजारी भनिरहेका छौँ। हामी सबै पुजारी हो नि। कोही कसैको पुजारी, प्रेमी प्रेमिकाको पुजारी, प्रेमिका प्रेमीको पुजारी, होइन? नेता जनताको पुजारी। नेताले जनताको पूजा गर्दैनन् र? पूजा गर्ने मान्छे को छैन? माओवादीहरू माओका पुजारी, मार्क्सवादीहरू मार्क्सका पुजारी, कृष्णवादीहरू कृष्णका पुजारी। को पुजारी छैन र? पुजारी भनेको त्यो जसले आफूलाई विश्वास लागेको, श्रद्धा लागेको, श्रद्धेय व्यक्तिको पूजा गर्दछ।